ल बसौँ ल सबैजना
नानी यता हेर, को हो बाबा?
बाबा, तेरो बाबा।
तिम्रो बाबा, बाबा भेट्ने भनेको होइन?
के गर्ने होइन। भतिजले कहिले देखाइ थियो छोरी?
अह।
देखाइ थिएन नि, के गर्नु?
हेरौँ हेरौँ लाग्दैन।
बसौँ
म अब भागिएको श्रीमान हैन, फरार श्रीमान भएर भिडियोमा पनि आएँ। काठमाडौँबाट दुईटा गुन्डा लाएर काम गरिरहेको ठाउँबाट तेरो पासपोर्ट खोइ, नागरिकता खोइ भन्यो। मान्छे त्यहीँ काम गर्दैछन् अरू पनि हैन। अनि के भयो भने सबै एक्कासी आत्तिए। कारखानाबाट अब एक्कासी अब नागरिकता पासपोर्ट निकाल्यो त तुरुन्त घरै आइज हिँड भनौँ। अब मलाई चोर जस्तो अगाडि पछाडि यसरी एकजना अगाडि एकजना पछाडि बिचमा राखेर ल्यायो। अनि त्यसपछि मलाई कस्तो लाग्यो भने मैले के समाजको अगाडि नलिएको हो र? लिएकै हो नि, समाजले राख्दाखेरि मैले मानेकै हो नि। मेरो एउटा गल्ती जीवनमा भयो, त्यो हामी दुवैजनाबाट भएको हो, मैले मात्र गरेको होइन, दुवैजनाबाट भएको हो। अनि म यसलाई त्यसरी ल्याउँदाखेरि चाहिँ मेरो मुटु चाहिँ एकदम टुट्यो क्या। समाजको अगाडि स्वीकारेको मान्छे हो, किन मलाई पैसा नहुँदाखेरि चाहिँ मलाई एकदम मान्छे मारेको ज्यान मारा जेल सजाय नै गरेको जस्तो भयो क्या। अनि मैले मेरो मनै मऱ्यो। मन मरेपछि मैले गाउँघरको सबैजनाबाट बिस्तारै बिस्तारै कन्ट्याक्ट विहीन हुँदै गएँ हैन। मैले जिन्दगीमा दुःख धेरै भोगेँ, दुःख धेरै देखेँ। अनि मैले अब उसँग बस्ने निर्णय चाहिँ कतिखेर छोडेको भने मलाई यहाँ गुन्डाहरू लाएर ल्याएपछि मैले मेरो मनैदेखि आत्मै मरेपछि अनि मैले छोडिदिएको।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
मैले यहीँ भनेर चप्पल नलाएको त
हो त, एरियामा पो रहेछ नि।
तर अलिक पिचले भेट्छ क्या उतापट्टि।
के भयो नानी?
यो टिनको घर छ नि त्यसको उतापट्टि त्यो ठुलो बाँसको झ्याल चाहिँ हाम्रो
अन्तिममा विकल्प भएन मात्रै भने मात्रै अरू निकाल्नु।
यहाँ घुस्दैन थियो क्या फेरि, दुनियाँभरको
जति नै सिकाउँदा पनि नानीले गरेको बेलामा त घुस्दैन नि त फेरि।
टेन्सन हुन्थ्यो कि।
दिमागमै आउँदैन।
अनि कति
त्यो कुरा नराख्ने, त्यो खालको त कुरै गर्नु मिल्दैन नि, त्यो कुरा हो क्या।
अन्त जाने होइन।
छोरी आयो है
बाबा
तेरो बाबा, दिदी पनि बस्छ, दिदी पनि बस्छ, बाबा हौ तेरो
ल आउनु, तिम्रो बाबा।
बस्नु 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 सानो भाइ बाबु, बस बस बस्नु बस्नु त ल।
ल बसौँ ल सबैजना
नानी यता हेर, को हो बाबा?
बाबा, तेरो बाबा।
तिम्रो बाबा, बाबा भेट्ने भनेको होइन?
के गर्ने होइन। अब जन्मिरहेको तिमीले भतिजले कहिले देखाइ थियौ छोरी?
अह।
देखाइ थिएन नि, के गर्नु?
हेरौँ हेरौँ लाग्दैन।
बसौँ भेना
मेरो छोरी छ भन्दाखेरि।
अब बस्न छोरीसँग।
उपचार भयो भने
त्यो हुन्छ
यहाँ ऊ बाबा बस्छ, बाबा बस्छ हौ,
यसो हो के यिनीहरूको नि अब यी दिदी पनि हुनुहुन्छ कि
डर लाग्यो बाबा हौ, केही गर्दैन
एकको के जहाँ लानु पर्यो नि लान नसकेर हो के।
होइन, यो मैले बुझिसकेँ कि तपाईँको यो हाम्रो हस्पिटल विराटनगरमा यो सम्बन्धी गर्दो रहेछ, मैले बुझेको छु।
अपाङ्गलाई अहिले त के छ भने निःशुल्क हुन्छ नि त।
बाबा बस्नु।
अब बाबु आउनु भएको छ, अब बाबुले कहाँ लाने हो?
सबैभन्दा राम्रो चाहिँ काभ्रेमा छ अब है, सबैभन्दा राम्रो।
बाबुको जिम्मेवारी हो नि त। अब नानी
अब त मेरो हात होइन त, बाबाको हात समाउने हो, ऊ बाबाको हात।
तिम्रो बाबा यता हेर त।
फेरि
आफ्नो बुवालाई आफ्नो
अब
अब बाबासँग त्यहाँ बस्ने।
बाउले हेर्दैन अरे, श्रीमतीलाई तिरस्कार गरेको छ अरे भन्ने हामीहरूले सुने, त्यति सुनेर जानेको छ, तपाईँहरूले भोगेर जानुभएको छ।
सर्छ यो माहौल सर्छ।
अब तपाईँहरूको यथार्थ तपाईँहरूले सकेसम्म हामी समाजलाई बोल्ने मौका नदिकन, सुन्नुहोस् है, बोल्ने मौका नदिकन आफ्नो जिम्मेवारी पुरा गर्नुभयो भने हामीले कसैले पनि बोल्नु पर्दैन। सामाजिक रीतिरिवाज अनुसार हाम्रा के हुन् त, हाम्रा संस्कार के हुन् त? कसैका पनि छोरी चेली धेर हुँदैनन्, न भाइको भतिजको अब बहिनी दिदी बेसी छोरी हुन्छन् है। र तपाईँले पुरा नगरेको जिम्मेवारी के र जिम्मेवारी पुरा गर्नुपर्ने भतिजले के हो, त्यो कुरालाई हामी समाजले नबोलिकन प्रश्न पारिदिनु भयो, यस्तो यस्तो भयो, मेरो गल्ती भयो, अथवा गल्ती छ भने तपाईँले गल्ती स्वीकार्नु पर्यो, होइन तपाईँले गल्ती देखाएको छैन, मैले त गल्ती गरेको छुइनँ, समाजलाई तपाईँले विश्वास दिलाउनु पर्यो। यति कारणले मैले गल्ती गरेको छुइनँ भनेर तपाईँले भन्नु पर्यो। अब भान्जीले पनि अब होला सामाजिक उसमा तलमाथि केही गरियो होला, केही भएको छ भने प्रष्ट भनिदिनु पर्यो। सकेसम्म यी जनप्रतिनिधि हामी समाज सबै उपस्थिति भइसकेका छौँ, हामीहरूले बोल्ने वातावरण, बोल्ने बाटो नदिनुहोस्। तपाईँहरूले आफ्नो आफ्नो सहमतिमा सिर्जना भयो, मेलमिलापको वातावरण भयो, हामी ताली बजाउँछौँ, सकिगयो है। भएन भने तपाईँहरू दुवै पक्षका कुरा सुनेर कसले अन्याय गरेको छ त, हाम्रो निर्णय सबै सर्वोपरि होइन, तर समाजमा बसिसकेपछि समाजको निर्णयभन्दा अर्को विकल्प हुँदैन है। सबैले तिरस्कार गर्छन्, तिरस्कार भएर बाँच्नुको अर्थ कुनै पनि रहँदैन। र अब के अरे भान्जीले भन्ने कि भतिजले भन्ने, एकजनाले
होइन, मै बोल्छु होइन।
भन्नु।
म अब भागिएको श्रीमान होइन, फरार श्रीमान भएर भिडियोमा पनि आएँ। अङ्कल कस्तो भयो भने नि, सुरुमा मैले हो हाम्रो सम्बन्ध के भयो भने ल त्यो क्षणिक एउटा गल्ती भयो, समाजले मलाई दिनुभयो, मैले त्यो स्वीकारेँ होइन। स्वीकारेर म काठमाडौँ लिएर गएँ अनि मैले काम गर्छु, ठिकै छ तिमी घर जाऊ भनेर उहाँलाई घर पठाएकै हो होइन। मैले मेरो राम्रै सोचाइ थियो, त्यस्तो समाजले दिइसक्यो, मेरो जीवनमा एउटा गल्ती भयो, त्यो गल्ती मैले गल्तीको सजाय भोग्नुपर्छ, मैले त्यो सजाय भोग्नु पनि तयार भएँ। तयार हुँदाखेरि कस्तो भयो भने काठमाडौँमा बसेर काम गर्छु, काम गरेर काम खोजेर अब राम्रै काम भयो भने म परिवार हेर्छु, बोलाउँछु, तिमीलाई नि बोलाउँछु भनेर मैले राम्रै कुरो गरेर पठाएको काठमाडौँमा। अब काठमाडौँ जस्तो ठाउँमा नयाँ मान्छे गएर काम पाउनु निकै गाह्रो हुन्छ। हेर्नुहोस्, एक महिना भएको थियो, मैले पासपोर्ट पेस गरेर विदेश भए पनि जान्छु भन्ने मेरो सोचाइ थियो। अनि मैले काम खोज्नु अब आफन्तकोमा बसेको थिएँ, त्यहाँनिर अब कारखाना थियो, कारखानामै काम गर्दै अब काम गर्दै ती खाँदै बस्दाखेरि पैसा त धेरै आउँदैन नि होइन। तपाईँको अब त्यही काम खोजेर म काम गरेर चाहिँ अनि बोलाउँछु, एउटा काम राम्रो पाएँ भने म विदेश जान्छु। अब घरबाट यताबाट फोन गर्छ बारम्बार, अब पैसा पठाइदिए पैसा, जस्तो काठमाडौँ जस्तो ठाउँमा आफूलाई खानै गाह्रो भइरहेछ, बस्नै गाह्रो भएको छ, मसँग पैसा छैन भनेको। यताबाट मान्छे दुईजना पठाए, हेर्नुहोस् है। अनि पहिले नै समाज बसेर मैले स्वीकारिसकेको, ल म मान्छु, मैले मानेकै हो, मेरै हो भनेर मैले मानेर समाजले दिएर पठाइसकेपछि मेरै हो, मलाई थाहा छ नि त। मान्छेहरूको विदेश गएर त 4 महिना 5 महिना पैसा पठाउँदैन, पैसा नपठाएपछि अब बुढीहरू के समाज राखेर फेरि त्यो बुढालाई निकाल्छ? निकाल्दैन नि। काठमाडौँबाट दुईवटा गुन्डा लाएर काम गरिराखेको ठाउँबाट तेरो पासपोर्ट खोइ, नागरिकता खोइ भन्यो। मान्छे ती काम गर्दैछन् अरू पनि होइन। अनि के भयो भनेर सबै एक्कासी आत्तिए। अनि आत्तिएपछि होइन मलाई बोलाएको होला, खोजेको होला नि त गाउँबाट, अब यस्तो यस्तो भएको थियो, म चाहिँ यसरी काम गर्नु आएको थिएँ र मैले अहिलेसम्म काम राम्रो पाएको छुइनँ, मलाई पनि छ नि त माया त, जे भयो नि। अनि त्यसरी अब दुईजना कुण्डले केटाहरू ल्याएर पठाएर अब आयो। अनि त्यहाँ कारखानाबाट अब एक्कासी अब नागरिकता पासपोर्ट निकाल्यो, त तुरुन्त घरै आइज हिँड भनौँ। अब मलाई चोर जस्तो अगाडि पछाडि यसरी एकजना अगाडि एकजना पछाडि बिचमा राखेर ल्यायो। अनि त्यसपछि मलाई कस्तो लाग्यो भने मैले के समाजको अगाडि नलिएको हो र? लिएकै हो नि, समाजले राख्दाखेरि मैले मानेकै हो नि। मेरो एउटा गल्ती जीवनमा भयो, त्यो हामी दुवैजनाबाट भएको हो, मैले मात्र गरेको होइन, दुवैजनाबाट भएको हो। अनि म यसलाई त्यसरी ल्याउँदाखेरि चाहिँ मेरो मुटु चाहिँ एकदम टुट्यो क्या। त्यहाँबाट मैले चोरेको पनि होइन, उ गरेको पनि होइन, ज्यान मारेको पनि होइन, बलात्कार गरेको पनि होइन, सबै कुरो अब म सम्झिँदै आएँ गाडीमा, किन मलाई यसो गर्यो, मैले समाजको अगाडि त लिएको थिएन, मैले कमाउनु नसक्दाखेरि चाहिँ के मलाई बारम्बार समाजकै अगाडि कमाएर ल्याउनु पर्ने पैसा होइन, त्यो त होइन नि। अनि मैले अब पैसा कमाउनु नसकेर पठाउनु नसक्नु त मेरो गल्ती होइन नि त। त्यतिखेरसम्म त हामी कन्ट्याक्टमै थियौँ नि त होइन। त्यहाँबाट मलाई अब काठमाडौँबाट ल्याएर त्यहाँ दमकमा दिदीको घरमा समाज राखेर अब मलाई त्यो दुईजना केटाहरूले त्यहाँबाट छोडेर पासपोर्टहरू नागरिकता त्यहाँ दियो। अनि मलाई कस्तो भयो भने अनुभव, मैले ज्यानै मारेको हो कि मैले बलात्कारै गरेको हो कि के गरेको हो र मलाई यसो गर्यो। मैले समाजको अगाडि स्वीकारेको मान्छे हो, किन मलाई पैसा नहुँदाखेरि चाहिँ मलाई एकदम मान्छे मारेको ज्यान मारा जेल सजाय नै गरेको जस्तो भयो क्या। अनि मैले मेरो मनै मऱ्यो। मन मरेपछि मैले गाउँघरको सबैजनाबाट बिस्तारै बिस्तारै कन्ट्याक्ट विहीन हुँदै गएँ। मैले फोन गरेँ, सिधै फोन गरेर तिमी आफ्नो बाटो लाग, तिमी आफू खुसी बाँच, तिम्रो इच्छा हो, म आफू खुसी बाँच्छु, मेरो इच्छा हो। अब मैले जिन्दगी नै त्यागेर हिँडेको भनेर मैले उसलाई पनि भनेकै हो। किनभने मलाई कस्तो भयो भने म ज्यानमारा कैदीमा बस्ने खालको मान्छे जस्तो सोचेँ। अब मैले के गर्ने, अब अर्को उपाय के, कमाएर सम्पत्ति दिएर महिनैपछि सम्पत्ति दिएर राख्दा मात्र म राम्रो मान्छे हुने थिएँ कि जस्तो पनि लाग्यो। अनि मैले आफ्नो जीवनै त्यागेर मुटु नै टुट्यो, मैले आत्मा नै टुटेपछि मैले सबै छोडेँ। जे जे गर्नु सक्छौ गर, जे गर, तिम्रै इच्छा हो, मलाई अब नखोज है भनेर म गाउँ समाजको नम्बरहरू दाजुभाइको सबैको कन्ट्याक्ट विहीन भएर म काठमाडौँ बसेँ होइन। काठमाडौँ बसेर मैले त्यो पासपोर्ट थियो, म विदेश गएँ मलेसिया। मलेसियामा नि केही हुन्छ कि भनेर मैले सोचेको थिएँ, तर मलेसियामा के हुँदो रहेछ भने सप्लाई कम्पनीमा गएको, अब मलेसियामा त बारम्बार पानी पर्छ, 2 घन्टा काम गर्नु गयो, अब बिल्डिङ कन्स्ट्रक्सनमा गएको, बाहिरको काम हो घरको काम, 2 घन्टा काम गरेको 2 घन्टाको मात्र पैसा दिने। अनि खानु आफ्नो रुम, बस्नु आफ्नो रुम थिएन, किनभने मलाई बोसले अब होटलबाट भात खाएर आयो, लुगाफाटा उठा भन्थ्यो, उठाउनै पर्यो अर्का देशमा भाषा नबुझेपछि। अनि अरूले सबै अब गरेपछि अब आफू पनि उठाउनु पर्यो सामानहरू, अनि बोकेर एकैचोटि यहाँ दमकमा बसेको बिर्तामोड जस्तो लान्थ्यो, त्यहाँ एक दिन बस्नुपर्ने, त्यहाँ पनि किनेरै खानुपर्ने। अनि काम के गर्ने, अनि गाडीबाट गयो, अब त्यहाँ काम भएको बेलाको पैसा आउने भएन भने त्यही उसले राखेको ठाउँमा बस्नुपर्ने, अनि पैसा गोजीमा भएन भने चाउचाउ एउटा किनेर खानुपर्ने, त्यस्तो स्थिति पनि आयो होइन। मैले जिन्दगीमा दुःख धेरै भोगेँ, दुःख धेरै देखेँ। अनि मैले अब उसँग बस्ने निर्णय चाहिँ कतिखेर छोडेको भने मलाई यहाँ गुन्डाहरू लाएर ल्याएपछि मैले मेरो मनैदेखि आत्मै मरेपछि अनि मैले छोडिदिएको। त्यही भएर म हेर्नु पहिले कस्तो थिएँ अहिले कस्तो छु, कसैले चिन्दैन मलाई। म हो मिडियामा देखेँ, भिडियो आयो, मलाई विराटनगरमा सेक्रेटरी गर्ने साथीले के भन्यो भने, सागर दाई तपाईँलाई एउटा कुरो सोध्छु ल भन्यो। किन सोध्नु न, दुइटै सोध्नु न भन्यो होइन साथीले। साथीले भनेपछि के भन्यो भने तपाईँको त मिडियामा भिडियो आएको छ त भनेर साथीले भन्यो। भने के भिडियो आयो भनेर, तपाईँको त श्रीमती छोडेर फरार श्रीमान लेखेको छ भनेर आयो। अनि के भएको थियो तपाईँको भनेर उसले सोध्यो। सोद्धाखेरि मैले पहिले यस्तो यस्तो भएको थियो भाइ भनेर मैले भनेँ। अनि भिडियो आएपछि ल मैले अनि म त्यो हिजो अस्तिसम्म इलाममै थिएँ है, मामा घरमै थिएँ। मामाको घरमा हुँदाखेरि मामाको छोरी र छोरालाई सोधेँ, उनीहरूले अब एमबीहरू किनेर भिडियोहरू हेरिरहेको थियो। अनि मेरो जेठी फुपूको छोराले के भन्यो भने यहाँ छ भिडियो दाजु हेर्नु भन्यो। अनि भिडियो हेरेँ, अब छोरीको फोटो देखेँ त्यतिखेर होइन, मलाई त्यतिखेर चाहिँ माया लाग्यो। मैले देखेको थिइनँ पहिले होइन, मसँग मोबाइल भिडियो हेर्ने पनि छैन।
अनि साथीहरू, गाउँको साथीहरूसँग पनि कन्ट्याक्ट बिन। अनि त्यही भएर म ल न त के गर्ने भनेर अब एकैचोटि आउनु गाडी भाडा लाग्छ, पैसा चाहियो होइन, घरसम्म आउने त पैसा चाहियो नि।
के छ त एकछिन उहाँ बोल्दै हुनुहुन्छ भतिज।
त्यहाँबाट म डाइरेक्ट घर आएको हो अस्तिको दिन। अनि हिजो उहाँहरू पनि आउनुभएको थियो, उहाँलाई पनि भने होइन। अनि मैले चाहिँ अब के गर्नुहुन्छ समाजहरूले, उहाँले बोल्नुहोस् होइन, तिमीले बोल, तिम्रो इच्छा के छ, मैले चाहिँ भन्नुपर्ने यति छ होइन। तर म यसरी मिडियामा आइसकेपछि मैले मिडियाकै अगाडि भन्नुपर्छ, म उसँग पहिले नै मनमुटु टुटिसकेको हो। समाजले राख्नुहुन्छ राख्नुहोस्, तर उहाँसँग म गरी खान सक्दिनँ। मेरो छोरी हो, छोरीको लागि म जे गर्नु तयार छु।
ठिक ठिक सक्नु होइन।
हजुर
ए भान्जी,
तपाईँको कुरा
मैले भन्नु।
अब तपाईँका भन्नु, उहाँ भतिजले भनिहाले होइन, अब
उता उता कुरा गर्नु
हजुर
तपाईँले उहाँका कुरा पनि सुन्नुभयो, उहाँले सत्य कुरा बोल्नुभयो अथवा यथार्थमा छ र तपाईँले त्योभन्दा फरकमा छ, त्यसैलाई नदोहोऱ्याउनु होला। उहाँले भनेको कुरा सत्य हुनु भने भइगयो होइन, त्यसभन्दा फरक तपाईँलाई पीडा के छ त तपाईँले भनिदिनु पर्यो एकपल्ट, तपाईँले
सठिक।
के भन्नु सकेसम्म त मिलेर नै खान्छु नै भन्छु म।
भोगेको अहिलेसम्मको पीडा।
नानी लिएर कहाँ जानु, त्यत्रो वर्ष त मैले दुःख गरेँ, यत्रो बनाएँ, सकेसम्म चाहिँ म मिलेर नै खान्छु। म त्यसरी जेसुकै भनोस्, समाजले पनि जेसुकै भनोस्, तर म मिलेर नै खान्छु। यो नानी सँगै भएपछि दबाई उपचार राम्रो पनि हुन्छ।
भतिज, अब समग्रमा के आयो भनेदेखि हामी एक एकजना थियौँ पहिला त, एक एकजनाबाट दुईजना भयौँ, दुईजनाबाट हामीहरूको माया छ तिनजना भयौँ है, र हामी तिनजना नै मिलेर केही गरेर खान्छौँ भन्ने कुराहरू भयो।
हजुर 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 हजुर।
समग्रमा पनि भतिज हामीहरूले समाजले भन्ने पनि के चाहिँ हो भन्नु छ भने हामीहरूले बचत यसो गरेर यसो गरेर अब चाहिँ त्यो श्रीमती छोरी नस्वीकार्नु हुन्छ भन्दैनौँ हामी। तपाईँहरूको मेलमिलाप भएर गरेर खाएको नै हामीहरूलाई हेर्ने के छ त चाहना, हाम्रो चाहिँ इच्छा हो हामी समाजको है।
त्यही धन्यवाद।
न तपाईँलाई अन्याय गर्ने हामीहरूले, न त भान्जीलाई, भतिजलाई पनि अन्याय नपरोस्, भान्जीलाई पनि अन्याय नपरोस्। हामी समाजले बोलिदिने कुराहरू के हो त भनेदेखि लोग्ने स्वास्नी र छोरी तिनजना तपाईँहरू मिलेर गरी खानुभयो भने उदाहरणीय हुनुहुन्छ भोलि समाजमा। अब भतिजलाई पनि स्वास्नी त चाहिन्छ नै है, अब भान्जीले पनि अर्को ज्वाइँ पाउन सक्छिन् नै, तर भान्जीले अर्को ज्वाइँ पाउँदा तपाईँले अर्को श्रीमती पाउँदाखेरि त्यो नानीले बाबुआमाको माया कहिल्यै पाउँदैन, त्यसमा पनि अलिकति के छिन् त अशक्त छिन्। त्यो छोरीलाई हेरेर अब अघि भतिजले के भन्नुभयो भने म काठमाडौँ लिएर गएँ, काठमाडौँ लिएर गएर पनि म गर्दाखेरि पठाइदिन्छु, तर समय चाहिँ बुझिएन के सबै कुरो तपाईँले सुनेका कुराले मात्रै हामी त जान्ने हौँ होइन। काठमाडौँ गएर कति दिन बस्नुभयो, काठमाडौँ कति दिन बसेपछि तपाईँलाई भान्जी यता पठाउनु भयो, अनि छोरीको जन्म कहिले भयो, अनि त्यो दुईजना केटा गए भनेको छ, ती दुईजना केटा कसले पठाएर गए, समय के समय कति फरकमा त।
को को
अब तपाईँले भान्जीलाई अब समय धेरै बित्यो भने त खोज्नु पर्यो श्रीमान त, उहाँको दायित्व आफ्नो श्रीमान त खोज्नु पर्यो नि त। खोज्दै नराखेरि भए केटाहरू पठाएर तपाईँलाई भेट गराएको हो कि होइन? 2-4 महिना मात्रै भएको थियो, 2-4 महिनामै केटा लाएर पठायो भने त गलत है। कमाउन जाने कमाउन एकैचोटि ढिकुटीमा कोही कसैले हालेको फोलेर पाइँदैन नि त है। कमाउन जानुभएको तपाईँहरू संयुक्त जीवन बाँच्छु भनेर गर्नुभएकोमा तपाईँको अलिकति मन टुक्रेको यसरी केटा पठाए नि त मलाई। समय सीमा लामो छ भने चाहिँ तपाईँले त्यो गरेको उचित हो फेरि हामी समाजले भन्दा होइन। तत्कालै 2-4 दिन 2-4 महिनामै त्यसो गरेको छ भने चाहिँ नगर्ने गरे हो। भान्जीले पनि जो केटा पठाए अथवा दिदी दाजुहरूले कसलाई छोरीको हकमा कसलाई पठाउनु भयो त्यो गलत गर्नुभएको हो। समय सीमा नागेको छ भने तपाईँले खोजेर ल्याउनु परिवारको दायित्व जिम्मेवारी हो है। फेरि
होइन, यस्तो नि वर्ष दिन भएको भए त ठिकै थियो नि त।
अनि एउटा यस्तो पनि हुन्छ क्या दाइ, सुन्नुहोस् न, सुन्नु न दाइ, एउटा कुरा नि सुन्नु न, तपाईँले बोल्दै गर्दा पनि होइन तपाईँले भनेको एकदम जायज कुरा हो।
उहाँको अब यहाँ सुन्नु न, मेरो कुरो सुन्नु न,
तपाईँलाई कसैलाई पनि सुन्नु न,
उहाँको अर्को श्रीमान हुँदा हुँदै पनि मैले ल ठिकै छ, मैले ऊ गरेकै हो नि त, उसलाई लिएकै हो।
अब त्यो पुराना कुराहरू छोडिदिनुहोस् क्या दाइ, अब
उहाँको श्रीमानसँग डिभोर्स छ कि छैन त्यो पनि मैले सोध्नु पाउँछु नि समाजको अगाडि।
यतातिरको कुरा छोडिदिनुहोस् न दाइ। अब तपाईँहरू बिचको यत्रो बच्चा छ, अब उताको श्रीमानको कुरा निकालेर के गर्नुहुन्छ दाइ?
उताको श्रीमानको पनि समाज पनि राखेकै हो उहाँले, मलाई त्यो सबै थाहा छ सम्पूर्ण।
थियो त अनि किन बच्चा किन अनि यो अहिले अब त्यो पुराना कुराहरू नराख्नुहोस् दाइ, त्यो कुराहरूले भनेको दुवैजनालाई असर गर्छ
र पनि मैले लिन्छु नै भनेको हो नि त। तर मलाई चाहिँ मन कहाँ टुट्यो भन्दाखेरि किन गुन्डाहरू लाएर काठमाडौँबाट ल्यायो मलाई?
हो। त्यो कुरामा सुन्नुहोस् है, तपाईँको मन टुट्यो, तपाईँले अहिले भन्नुभयो नि मैले छोरी देखेर आएँ भनेर, तपाईँलाई साँच्चै मनमा माया छ भने
हो मेरो छोरी हो, मलाई दियो भने समाजकै अगाडि स्वीकारेर बस्छु, राख्छु म, होइन? तर श्रीमतीसँग म बस्दिनँ।
तपाईँले पो राख्नुहुन्छ त, भोलि तपाईँले अर्को बिहे गर्नुहुन्छ होला,
समाजको अगाडि के गर्नुहुन्छ, म अर्को बिहे गर्छु,
उसले कहाँ हेर्छ त? उहाँ दिदीले जस्तो बच्चा हेर्छ,
उहाँसँग बस्छु। ल समाजले स्वीकृति गरेर बेदर्ता गरिदिएला म डिभोर्स गर्छु समाजकै अगाडि।
बच्चा त तपाईँसँग त बस्दै बस्दैन नि, कहाँ बस्छ दाइ त्यति सजिलै?
म बच्चालाई लिनु स्वीकार्छु, तर समाजकै अगाडि भन्छु मेरो
बच्चाले चाहिँ तपाईँलाई स्वीकार्नु परेन।
ए भतिज सागर,
मन टुटिसक्यो कि यो म नानीलाई म आफै भए पनि राख्छु,
त्यो त नानीले सोध्नु पर्यो नि त त्यो कुरा त,
ए सागर, भतिजले के बुझ्नु पर्यो भने नि,
मलाई दियो भने समाज।
स्वीकार्नु पऱ्यो नि त।
तपाईँको छोरी, तपाईँको बहिनी, तपाईँको दिदीलाई कसैले यो अवस्थामा पिरायो भने तपाईँले घरमा स्वीकारेर माइतीमा राख्नुहुन्छ कि तैँले तेरा घर जानुपर्छ भन्नुहुन्छ? तपाईँले त्यति उत्तर दिनु।
मेरो बहिनी त अब श्रीमानसँग डिभोर्स गरेर घरमै बस्नु आँटेको छ।
उदाहरण मात्रै भन्न खोजेँ मैले।
अब तपाईँले त्यो उदाहरण मलाई नभन्नु न अङ्कल।
होइन, एउटा कुरा नि म यहाँ अलिकति बोल्छु है, अलिकति उहाँको कुरा अलिकति मैले गल्ती देखेँ, किनभने मैले सुरुमा बोल्दाखेरि नै समाजले नै राख्छ कि स्वीकार्छ कि।
हजुर
अब तपाईँको श्रीमती, तपाईँको छोराछोरी त समाजले त हामीले त मिलाइदिने एउटा होइन, एउटा पुलको काम मात्रै गरिदिने हो। हामी चाहन्छौँ तपाईँहरू मिल्नुहोस्, तपाईँहरू मिल्नुभयो भने बच्चाको पनि भविष्य चाहिँ एउटा राम्रो हुन्छ होइन। तपाईँहरूको आफ्नो रगत हो नि त यो बच्चा।
हो मलाई
अनि जुन कुरो उहाँले काठमाडौँमा गुन्डा पठायो भन्ने कुरा छ, यसलाई पोजिटिभली लिनुभयो भने उसको माया पनि हुनसक्छ। अब तपाईँले त्यो दुईवटा मान्छे पठाएर तपाईँलाई हतियार प्रयोग गरेर घाइते चोट त बनाएको छैन नि, खोज्नु पठायो होला कसको, अब कसैको मन चाहिँ एकदम कोमल हुन्छ, मेरो श्रीमान कहाँको भन्नु होला, आरती होला, मान्छे पठायो होला।
होइन काम गरिराखेको ठाउँमा
हेर्नुहोस्, तपाईँले हतियार प्रयोग गरेर घाइते बनाएको भएदेखि चाहिँ गुन्डा पठाएको भन्न मिल्छ है, उसले आफन्त मान्छे पनि पठायो होला। र अहिले म के भन्छु भन्दाखेरि तपाईँहरू मिल्नुमै नै ऊ छ। छोरी चाहिँ म छुट्याएर राख्छु, ऊ जतासुकै जाओस् भन्नु पाउनुहुन्न, किनभने उसको एउटा महिलाको जिन्दगीको सवाल छ कि ऊ चाहिँ जतासुकै जाओस् भनेर हुन्छ, हुँदैन नि।
हजुर
अब त्यो बच्चा चाहिँ उसले 10 वर्षसम्म चाहिँ दुःख गरेर हुर्काएपछि अब बच्चा चाहिँ मलाई दियोस् होइन, बाछा चाहिँ म राख्छु, माउ जता जाओस् भन्नु, त्यो तपाईँको विवेकले नि त्यो मानव अधिकार पनि हनाउनु हो। हेर्नुहोस्, बाल अधिकार पनि हनाउनुहुन्छ, आमा र बच्चा छुट्याउनु हुँदैन। तपाईँ यति बुझेको मान्छे एउटा भिडियो हेरेर चाहिँ तपाईँको मनमा चाहिँ त्यो बच्चाको माया लागेर अहिले तपाईँ आउनुभयो, एउटा भूमिगत भएको मान्छे चाहिँ यसरी चाहिँ सार्वजनिक हुनुभयो भनिसकेपछि तपाईँमा मानवता छ, तपाईँ दयालु मान्छे हुनुहुन्छ, तपाईँ असल पिता हुनुहुन्छ भने मेरो परिवारलाई म समेटेर राख्छु भन्नुभयो भने यत्रो यो अहिले हामी 50-60 जना मान्छे होला, हामीले बोल्नुपर्ने काम छैन। तपाईँ जति विवेकी मान्छेले, तपाईँ जतिको ज्ञानी मान्छेले यति गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो।
तर फेरि जबरजस्तीमा चाहिँ केही पनि हुन्न है दाइ। सुन्नुहोस्, तपाईँले अहिले यो समाजले भनौँ भनेर त्यो खालको स्वीकार गर्नु होला, तपाईँको मनमा लागेका कुरा के होलान् त्यो तरिकाले गर्नुभयो भने चाहिँ
त्यही भएर मैले खुल्लै रूपमा भनेकै हो।
यसो गर्नु भाइ, अलिकति म थोरै राख्छु।
उहाँसँग अब म
ए बाबु
अब एकछिन कुरा मैले पनि अलिअलि सुने है। तपाईँले अर्काको श्रीमती ल्याउनु भएको रहेछ नि त, है होइन? तपाईँले अर्काको छोरी ल्याउनु भयो, अर्काको श्रीमती ल्याउनु भयो, छोराछोरी भइसक्यो नि
अर्काको छोरी होइन, उसैको छोरी हो।
होइन? उहाँ त श्रीमती त अर्काको छोरी हो नि त,
ए श्रीमती ए
अर्काको छोरी ल्याउनु भएन, अर्काको छोरी ल्याउनु भयो नि त,
ठिक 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 ठिक।
होइन? ल्याउनु भयो नि त, आफ्नो बनाउनु भयो। आफ्नो बनाइसके पनि छोराछोरी भइसक्यो। अब छोराछोरी भइसकेपछि तपाईँले म राख्दिनँ, अब मलाई डिभोर्स गर्न म मन छ, मलाई मान्छे लगायो, यो कुराहरू तपाईँले मान्छे लगाएको कुराहरू गर्न सक्नुहुन्छ। कहाँ लगायो, को लगायो, के गर्यो त्यो मान्छेहरूले? तर म यो श्रीमती म स्वीकार्दिनँ, मलाई चित्त दुखो भन्न पाउनुहुन्न। तपाईँले व्यवस्था गर्नुपर्छ कि होइन? त्यो व्यवस्था गर्नु म अर्को बिहे गर्छु भन्नुभयो, तपाईँ त अर्को बिहे गर्नु पाउनु कानुनले दिँदैन, कसरी बिहे गर्नुहुन्छ र? पाउनै सक्नुहुन्न। तपाईँ कुनै पनि एङ्गलबाट तपाईँले सक्नुहुन्न। त्यसो हुँदाखेरि तपाईँले अहिले भनेको अवस्थामा उहाँलाई स्वीकारेर राम्रो गरेर तपाईँले मिलाएर राख्नुपर्छ, मिल्नुपर्छ। कमाउन जानुहोस्, तपाईँलाई केही समस्या भने भन्नुहोस्, हामी के के समस्या हो समाधान गर्ने हामी तयार हुन्छौँ। त्यसो हुँदाखेरि तपाईँले चाहिँ अब मलाई चित्त दुखेको छ, मलाई चाहिँ यसो भयो, मैले यति वर्ष भयो भनेर त कुनै एङ्गलबाट पनि पाइँदैन, कानुनले दिँदैन। तपाईँलाई मन लागेको होला भन्ने कुराहरू त मलाई पनि त्यस्तो मन लागेको छैन, म भन्न पाउँछु र पाउँदिनँ नि त। त्यसो हुँदाखेरि तपाईँको के अवस्था छ सबै समाजहरूले पनि भन्ला, तपाईँको आफन्त अरू तपाईँका को को हुनुहुन्छ उहाँहरूसँग पनि बुझ्नुहोस् होइन। तपाईँको त्यसो हुँदाखेरि तपाईँको छोरी तपाईँको श्रीमतीलाई के छ, उहाँहरूको गल्ती छ भने उहाँहरूलाई माफ मगाउन लाउँछौँ हामी अहिले, तर तपाईँले स्वीकारेर राख्नुपर्छ। तपाईँले यो खालको व्यवहारहरू अब समाजमा यसरी मान्छे भेला गर्ने काम आजदेखि बन्द गर्नुपर्छ। मेरो कुरा यो हो।
यथार्थ त्यही हो बाबु। अघि सुरुमै तपाईँहरूको राखेर अब छैन के, म अब छोरी श्रीमती राख्दिनँ, छोरी मात्रै राख्छु भनेर अब ब्याज भए पुगोस्, साउ चाहिँ माया मार्छु कसैले भन्दैन। तपाईँले छोरी राख्नु भने चाहिँ तपाईँले ब्याज मात्रै खोज्दै हुनुहुन्छ, साउ बेहोरको ब्याज त पाइँदैन नि त। साउ र ब्याजै राख्नु पर्यो। त्यो भतिजले सम्झिनु यो कुरा। हेर्नु, जीवन एउटा छोटो छ, हेर्नुहोस्, छोटो सम्झिँदा छोटो, लामो सम्झिँदा लामो। हामीहरूलाई सुनिजानेको मात्रै हो। यी अहिले तपाईँले भन्नुभयो केही कुरा जान्यौँ है। यदि तपाईँको चित्त दुखेको छ, उहाँको परिवार उहाँसँग श्रीमती केही दुखेको छ भने हामी समाजले के गर्न सक्छौँ त तपाईँहरूको मेल गराउनका लागि? माफी मगाउने, तिमीहरूले पनि यो चाहिँ ठिक गरेनछौ, तर त्यति बेठिक गरे जस्तो लाग्दैन। आफ्नो श्रीमान खोज्न पाइन्छ के बाबु? आफ्नो श्रीमान मायाले पनि खोज्न पाइन्छ के?
तर फोनमा कन्ट्याक्ट हुँदा पनि त्यसरी खोज्नु चाहिँ मलाई अलिकति चित्त दुखेको।
ओ मेघराज दाई, तपाईँ कुन नियम कानुनमा चाहिँ लेखेको छ र त्यसले आफ्नो श्रीमती लिँदैन भनेर तपाईँले कुन नियम कानुन लेखेको छ भन्नु त?
मैले फोनमा
तपाईँले कुन कानुनमा लेखेको छ भन्नु त?
के बाबु के अरे भन्नु? के
कानुनमा के लेखेको छ? मेरो श्रीमती म लिँदिनँ भनेर कुन कानुनमा लेखेको छ भन्नु त? लु तपाईँ देखाउनु त लु।
ए बाबु, ए भाइ,
हजुर भन्नु तपाईँले
चुप्ला चुप्ला।
कुन कानुनमा लेखेको छ? कुनै पनि कानुनमा लेखेको छैन क्या।
दाइलाई एकछिन फ्रेस बनाउनु बरु उता लगेर दाइ
ए बाबु, ए
लेखेको छैन। तपाईँ एउटा भाइ पत्रकार होइन,
फ्रेस एकछिन लिएर जानु न दाइलाई।
दिनु दिनु लिनु दिनु पनि जान्दैन, लिनु पनि जान्दैन, कुनै कानुनमा त्यो लेखेको छैन क्या। फेरि भन्छ नबुझ्दैन कुन कानुनमा
गरेको चाहिँ ठिक कुरा गरे हो, तर अलिकति नबुझिकन कुरा गर।
नगर्नु फेरि कुनै कानुनमा लेखेको छैन। तपाईँलाई थाहा छ कुन कानुनमा लेखेको छ?
बुझेर ठिकै छ, बिचरा उसलाई केही भन्नु हुँदैन।
ल ठिक छ दाइ, सुन्नुहोस् न, जस्तो दाइले कुरा गर्नु नि जुन कुराहरू तपाईँलाई हराएपछि खोज्छ क्या जसले पनि, बुझ्नु भएन? उहाँ नै हराउनु भयो भने माया छ भने तपाईँले पनि खोज्नुहुन्न?
होइन, यहाँ सुन्नु न,
खोज्नुहुन्छ नि। सुन्नु न, तपाईँलाई त्यो कुरामा पनि जस्तो उहाँले गलत तरिकाले गर्नुभएको छ भने माफी यत्रो समाजको अगाडि माग्छु भनिराख्नु भएको छ, तपाईँले अर्को बिहे त गर्नुभएको छैन नि,
अर्को बिहे गरेको छुइनँ मैले, होइन, किनभने मैले जीवनमा एउटा गल्ती गरेँ।
के गरेर राख्नु भएको छ भने भन्नु,
त्यसपछि अब मैले के सोचेँ भने म अब जिन्दगीमा यस्तो अरूसँग पनि लाग्दिनँ, बिहे गर्दिनँ म।
बिहे नै नगर्ने,
अब जिन्दगी मैले मेरो
तल गौरा
त्यही गल्तीलाई अब सुधार्नु नि त दाइ।
मन नै मरिसक्यो।
बाबु हिँडेको छैन नि त।
तर मैले के नसिकारेको, समाजको अगाडि सिकारेकै हो नि। पहिले पनि समाचार राखेर गरेको थियो, बारम्बार किन टर्चर दिन्छ समाज राखेर? काठमाडौँ गयो ल पैसा कमाएन श्रीमानले भन्दाखेरि गुन्डाहरू लाएर पठाउने। अनि त्यसपछि काठमाडौँमा गयो काम गरिराखेको ठाउँमा ल सागर आङ्देमी भने तिमी हो भनौँ, अनि
गुन्डाले चाहिँ के के गर्यो तपाईँलाई?
होइन, गुन्डाले के गर्यो, चोटपटक पुर्यायो के
त्यहाँबाट अब खोज्नु त पाउँछ नि, फोनमा कन्ट्याक्ट भइराखेको मान्छेलाई किन खोज्नु?
खोज्न त पाउँछ नि त नानी मायाले पनि त्यो हुन्छ कि सकारात्मक लियो भने
फोनमा बोलिराखेको छौँ त हामी, होइन, फोनमा बोलिराखेको छौँ, किन मान्छे चाहिँ पठाउनु? त्यतिखेर म कन्ट्याक्ट बिन थिएँ र थिइनँ नि। अनि कन्ट्याक्ट बिन हुँदा त ल खोज्नु पाइन्छ, म त्यो गल्ती स्वीकार्छु। मलाई काम गरेको ठाउँबाट जुरुक्कै उठाएर लग्यो, चोर जस्तो ज्यानमा र हतियार बलात्कारी जस्तो मलाई लगे काठमाडौँबाट ल्याएपछि कसैको चित्त बुझ्छ? तपाईँले काम गरिराखेको ठाउँमा मान्छेहरूको अगाडि तेरो पासपोर्टले, तेरो नागरिकताले खोइ मलाई दे भनेर मान्छेहरूको अगाडि मागेपछि कसको चित्त दुख्दैन?
होइन। अब त्यसले नि यसरी पोजिटिभ रूपमा लियो भने होइन, उहाँको तरिका गलत
होइन, पोजिटिभ होइन हो,
ठिक छ दाइ, त्यो पनि गलत भयो अरे, ल सुन्नुहोस्, त्यो कुरामा पनि उहाँले
हुन सक्छ, तर त्यो पनि माया हो क्या, तरिका चाहिँ गलत।
माया होइन। फोन कन्ट्याक्ट हुँदा कसरी त्यो माया हो? त्यो जबरजस्ती हो त्यो चाहिँ।
ठिक छ दाइ सुन्नुहोस् न, त्यो कुरामा पनि उहाँले माफी माग्नुहुन्छ नि त यत्रो समाजको अगाडि।
माफी माग्नुहुन्छ नि त,
यस्तो
अब त्यही कुराले
गल्ती मान्छेबाटै गल्ती हुन्छ।
सागर भाइ, तिमी काठमाडौँ गएर बस्यौ होइन, बस्यो, तिमी काम गर्दै थियौ, तिमीले कमाउनु सकेनौ, घरमा पैसा पठाउनु सकेनौ, किनभने तिम्रो आफ्नै समस्या थियो जीवन चलाउन होइन।
मेरो स्थिति कमजोर थियो त्यतिखेर।
सुन सुन, तिमी काम गर्दा गर्दै तिमीलाई दुईजना केटाहरू आए, तिमीलाई काम गर्दाखेरि उठायो, त्यहाँबाट उठाउनु भनेको गलत हो होइन? तिमीलाई उठायो मान्छेले र सुन न सुन, अनि तिम्रो मन दुख्यो क्या, अनि तिमीले सोच्यौ गीताले नगर्ने काम गर्यो, म कन्ट्याक्टमै थिएँ, मैले उसलाई पैसा पठाउनु सकिनँ, तर मलाई यसरी मान्छे लगाएर काम गरेको ठाउँबाटै उठाइदियो भने तिम्रो मनमा लाग्यो र तिमी कन्ट्याक्ट बिन भयो है, तिम्रो चित्त दुख्यो।
त्यो गलत त्यहाँबाट मेरो मन टुटेको हो क्या। त्यहाँबाट म अनि मैले फोन गरेर उसलाई भने होइन, तिमी आफ्नै बाटो लाग, अब मलाई यसरी गर्यौ, तिमी तिम्रो जीवन आफ्नै तरिकाले जियो, म मेरै तरिकाले अब जिउँछु, मलाई अबदेखि नखोज, कन्ट्याक्ट नगर भनेर मैले उसलाई फोन गरेर त्यहाँबाट म कन्ट्याक्ट बिन भएको हो।
ल ठिक छ ठिक छ ठिक छ, ठिक छ सागर,
किनभने मलाई मेरो
ठिक छ ठिक छ ठिक छ। त्यो तिम्रो चित्त दुख्न मिल्छ कि सागर भाइ? एकछिन मिल्छ, चित्त दुख्यो पनि होला, दुख्छ। म हुँदा पनि म पनि त्यही गर्थेँ, अरू जो हुँदा पनि त्यो गर्छ, किनभने गुन्डा लाउनु भनेको चाहिँ अलिकति उठाउनु भनेको त्यो नराम्रो कुरो हो। त्यो प्रति अहिले गीताले माफ माग्नुपर्छ होइन। र अब के भन्यो नि सागर भाइ, अब यत्रो समाज बस्यो, सबैलाई थाहा भइसक्यो, सबै थोक भइसक्यो, मिडियामा आइसक्यो, हरेक कुरा भइसक्यो भने अब फेरि तिमीहरू भर्सक मिलेर बस्छ होइन, हाम्रो चाहिँ कुरो राख। अब बस्दै गएपछि बिचमा के हुन्छ कसो हुन्छ त्यो तिमीहरूको कुरा हो, मिल्नु सक्छौ सक्दैनौ, अथवा तिमीले अहिले राखेर पनि मुखले मात्र राखेर हुँदैन, व्यवहारिक कुराले पनि राख्नु पर्यो, राख्नु पर्यो।
व्यवहारिक कुरोले पनि राख्नु
तिमीले चाहिँ अहिले ल समाजको यो भिडको कारणले जबरजस्ती ल म गीतालाई राख्छु भनेर राख्यौ, तर तिमीले उसलाई जुन दिनुपर्ने जुन गर्नुपर्ने गर्दै गरेन भने के अर्थ भयो? विचारै मिलेन भने के अर्थ बुढाबुढीको हुन्छ त? दिनरात झगडा हुन्छ, तिमी त्यही कारणले ज्यादा रक्सी खान थाल्लौ, तिमी आफै पतन होलौ होइन हो।
म त पतनै भएको मान्छे।
किनभने त्यो छैन क्या, समाजहरूले पनि भर्सक मिल भन्छ तिमीलाई त।
पहिलेको जिउ हेर्नु, मेरो फोटो हेर्नु, फोटो हेर्नु अनि मेरो अहिलेको जिउ हेर्नु, ज्यान हेर्नु, मैले जिन्दगी नै छोडिदिएर हिँडेको मान्छे हो होइन।
सोच भाइ, गल्ती भइसकेको छ, गल्ती गरिसकेको छौ, स्वीकार्नुपर्छ गल्ती गरेपछि।
ऊ बस्नु चाहन्छ भने राख्छु, कति बस्छ म स्वीकार्छु।
त्यस्तो होइन नि, बस्न चाहन्छ भने राख्छु भनेको त माल सामान भए पो राख्छु भन्दाखेरि हुन्छ। तपाईँको मनले चाहनु पर्यो क्या दाइ।
त्यही मनले नचाहेको कुरो पनि अनि भन्नु नपाउनु मैले
होइन, अहिले 10 वर्ष भइसक्यो कुरो यस्तो गरेछ।
पाउँछ पाउँछ भन्नु त पायो।
पहिले जिम्मेवारी दुई जिउको परिवारलाई दुई जिउको
यस्तो क्या सागर भाइ, मैले के बुझेँ भने नि,
अनि तपाईँले राख्नुहुन्न अरे, उहाँको लागि के गरिदिनुहुन्छ त?
हुँदाखेरि परिवारले श्रीमान खोज्छ कि खोज्दैन होइन?
उहाँको लागि समाजको अगाडि भने नि त उहाँले के चाहनुहुन्छ म उहाँलाई भन्नु लाउँछु नि त।
अनि कसले अपहरण गरेर कहाँ लगेर कहाँ तपाईँहरूलाई कुनै राखेको भने दिदीकोमा लगेर राखेको, दिदीकोमा लगेर राखेको। हामीहरू यहाँ पनि नलेखिकन उसको दिदीकोमा उहाँ लगेर राख्यौँ हामीहरूले। अनि कसरी चाहिँ अपहरण गरेको भन्नु?
98
अपहरणको कुरा गऱ्यो भने त्यस्तो अपहरण गरेको हो भने तपाईँले त्यतिखेर दिनु नि हामीहरूलाई, अपहरण गरेर ल्यायो भनेर थाना दिनु, पञ्चायत दिनु,
होइन, काठमाडौँबाट भन्ने कुरा आयो क्या यहाँ चाहिँ, उठायो भन्ने कुरो नि
काठमाडौँबाट दुईजना मान्छेले एउटा मान्छे उठाएर ल्याउनु कुनै पनि हालतमा सक्दैन।
गाउँमा। अनि होइन ल्याएर उहाँको दिदीमा यहाँ दुई जिउको छ मान्छे, खोज्ने कि नखोज्ने?
उठाएर नै ल्याउनु त कहाँ त्यति सजिलो छ?
होइन, खोजी गर्दैन, दुई जिउको अवस्था हुँदाखेरि ल भन्नुहोस् त, जिम्मेवारी हुँदैन एउटा।
बोकेरै ल्याउन पनि गाह्रो हुन्छ दुईजना मान्छेले एउटा मान्छेलाई जोस् जाउँ भनेर ल्याएर आयो होला।
सम्पत्ति नै चाहिँदैन नि, उभिँदै मात्रै ठिक्क पुग्छ क्या, धेरै सम्पत्ति चाहिँदैन। सम्पत्तिको ऊ पनि गरेको होइन, पैसा लेखिले भनेको पनि छैन, तर उभिनु नै ठुलो कुरो हो नि त त्यस्तो बेलामा।
जस्तो यस्तो हो क्या दाइ, अहिले तपाईँहरू मिल्नुभयो भने तपाईँले उहाँलाई केही दिनुपर्छ गर्नुपर्छ भनेको होइन क्या, तर अब तपाईँ भइसके पछाडि आड भरोसा हुन्छ, गरी खाने त दुईजना मिलेर गरी खाने हो नि।
हो नि,
तपाईँ चाहिँ काम गर्ने, दिदी चाहिँ बस्ने खाने भन्ने पनि हुँदैन होइन, दुईजना मिल्ने गरी खाने हो,
दुईजना मिलेर गर्ने हो।
अहिले पनि उहाँलाई उत्तिकै सम्मान छ हामीहरूको, उत्तिकै माया पनि छ, सम्मान पनि छ, त्यस्तो उ गरेको छैन हामीहरूले।
छोरीलाई हेर्ने त्यो हो नि।
अब
मिलेर खाओस्, राम्रो भन्ने हो।
सागर भाइले त्यो सोच्नु भएन क्या भाइ, अब जे थियो
छोरी पालेको छ भने भतिज र भान्जी भयो भने झन् दुईटा नारी बजार्न थाल्यो भने अझै उन्नति प्रगति हुन्छ।
मन दुखेको छ होइन, तर भोलि गएर सँगै
तपाईँको करिबन 1 लाख रुपियाँ जति त हामीले सहयोग दिइसक्यौँ, अझै उहाँको त्यो नानीको लागि अझै सहयोग दिने।
हो त। यस्तो हो सागर भाइ, अहिले तिमीलाई होइन, अहिले यो उयो भइरहेछ बा, दुईजना बस्दाखेरि बिस्तारै तिमीहरूको माया पलाउँछ कि बस्छ कि बा, पहिलाकै रूपमा आउँछ कि बा, अरूभन्दा धेरै राम्रै गरी खान्छौ कि बा, होइन?
फेरि पहिलेकै रूपमा आयो होइन,
त्यो पनि हुनसक्छ, अप्सन चाहिँ छ है धेरै सागर भाइ।
अप्सन दुइटा कि राम्रो हुन्छ कि नराम्रो पनि हुन्छ होइन।
हो त,
अब अहिले त्यो आवेशमा उसको पनि मन दुखेर
त्यो नानी पनि हेर्नु न कति माया लाग्दो छ है, हेर्नु न कस्तो माया लाग्दो क्या।
नानी त पुरै माया लाग्दो
अब त्यो छ, अब जिन्दगी अझै लामै छ त दाजु, होइन र?
उपचारको।
लामो छ त।
आधी भर्खर हुँदैछ जिन्दगी, लामो छ अझै।
ए भान्जी बस्छु होइन, ए बुढा अब जे जस्तो भयो हिजो कुरा बिर्सिदिउँ, छोरी हाम्रो यस्तो छ, अब हाम्रा दुईटा जिन्दगी चलाउनु पर्छ, तपाईँ एक्लै गरेर पनि भएन, मैले एक्लै पनि छोरी पाल्न सकिनँ, तिनजना सँगै बसेर हामी बुढाबुढीले छोरीलाई चाहिँ सहज उचित ठाउँमा लगेर उपचार पनि गर्ने र हाम्रा दुईटा नारी बजार्नुपर्छ भन्ने सोच्नु पर्यो। तपाईँलाई अहिले ऊ त सागर भाइकामा आएर ढुक्कै पाल्छ भन्ने पनि होइन, दुईजनाले तपाईँलाई अहिले भन्दैछन् सागरले के गर्छौ त भनेर सागरले सोद्धा ए बुढा तपाईँ त अहिले एक्लै तपाईँले के गर्नुभयो, दुःख पाउनु होला। तपाईँका दुःखमा म सधैँ मरिमेटी गर्छु। हामी दुईजना भएर चाहिँ दुःख गरौँ भन्नु पर्यो के। तिमीले हामीहरूले सागरले राख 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 भन्दैनौँ हामी। तिमीहरूको दुईजनाको चाहिँ मेल भएर दुईजनाले सुख दुःखको भोग गर्नु पर्यो। अब जे छ तपाईँहरूले सुख दुःख भनेको फिलिङ हो नि। फेरि हेर्नुहोस्, सुख दुःख भनेको फिलिङ हो। कोही धनी भएर चाहिँ त्यसलाई सुख हुन्छ, गरिब भएर चाहिँ त्यसलाई दुःख हुन्छ भने सबैभन्दा गलत हो। सुख दुःख र धनी गरिब भनेको फिलिङ मात्रै हो। न जन्मिँदा ल्याएको छ न मर्दा लगिन्छ। सम्पत्तिको कुराहरूले गर्नै हुँदैन। हेर्नुहोस् है, तपाईँहरू दुईजना भान्जी र भतिजले दुईजनाले पाखुरा चलाउनु हो भने तपाईँहरूको उन्नति प्रगति हुन्छ। तर गीताले यसो गरी, अब मलाई श्रीमानले यसो गर्यो, सधैँ मनमोटाव राख्नु हो भने तपाईँहरूको उन्नति प्रगति कहिल्यै हुँदैन। जबसम्म तपाईँहरूको दुईटा मन एउटा हुँदैन नि, तबसम्म तपाईँहरूको उन्नति प्रगति हुँदैन है। दुईजना नै मिल्नुपर्छ।
विचार मिल्नु पऱ्यो।
सागरले मात्रै गर्ने होइन र भान्जीले मात्रै गर्ने होइन, दुईजनाले। अहिले सागरले भन्दाखेरि भान्जीले अलिक आँट हौसला दिनु पर्यो। ए बुढा, किन तपाईँले मात्रै एक्लै गर्नुपर्छ, हामी दुईजनाले गर्दा किन हुँदैन, अहिले टाढा गरौँ न त, हामी दुईजनाले केही गरौँ भने चाहिँ आँट भरोसा चाहिँ दिनु पर्यो। भान्जीले पनि समाजका अगाडि बोल्नु पर्यो भान्जीले, होइन हामी सागरलाई मात्रै यसो गरेछ भन्ने होइन।
होइन, म चाहिँ त्यो मान्छे
दुईजनै म चाहिँ कमी देख्दिनँ। ऊ पनि सिप भएको मान्छे हो, हेर्नुहोस् है, ऊ पनि सिप भएको मान्छे हो।
भएको छ त, भगिछन्।
ऊ बसिरहे पनि ऊ गएर त सब बेचेर भए पनि खुवाउने मान्छे ऊ पनि हो। मेरो भतिजी पनि ऊ पनि सिप भएको मान्छे हो।
गर्छौ है भतिज, गर्छौ, दुईजनाले गर्छौ है।
हामीलाई थाहा छ, नगरेको होइन, सबै सिप भएको मान्छे हो।
मान्छेबाटै कमी कमजोरी हुन्छ, म
हो
सागर भाइ त्यत्रो
सुध्रिन्छु, म सुधार्छु
होला, भयो
सोध्ने होइन,
भन्न त पाइयो नि त।
होइन,
अब कसरी चल्छ भन्ने कुरा मात्रै सोध्नु क्या। अब जे जे हुने भयो, तिमीलाई त गुन्डा लिएर होइन क्या भाइ, तिमीलाई माया गरेर गरेपछि तिमीलाई खोज्नु गएको।
तर सिप दुईजनाकै कमी छैन। ऊ पनि गरेको मान्छे हो क्या, उसले बोलेकै होइन यस्तो कुरोहरू। टेन्सन भएर उसले त्यसो भएर ऊ गरेको होइन।
बुढी अर्को लागि होइन क्या, आफ्नो लागि ल्याएको भन्ने सोध्नु नि।
ल्याएर खुनेको पनि थिएन हामीले, होइन? अपहरण गरेर अन्त लगेर राख्ने उसले त्यो पनि गरेको होइन, दिदीकोमा ल्याएर राखेको नि त, आएको नि त हो। त्यसरी हो, सम्झिनु पऱ्यो। त्यो के के सम्झ्यो भने के के हुन्छ, केही नसम्झिँदा त्यस्तो हुन्न होइन।
अब यो सबै।